नेपाल वायुसेवा निगममा रहेको दुईवटा वाइडबडी जहाजको इन्जिन मर्मतका लागि पठाउनु पर्ने समय निकै नजिक आएको छ। 6000 साइकल उडाएर इन्जिन सर्भिसिङका लागि पठाउनु पर्ने प्रावधान अनुसार अब एउटा जहाजको 295 र अर्को जहाजको 697 साइकल मात्रै बाँकी छ। हरेक पटक गरिने ल्यान्डलाई एक साइकल मान्ने गरिएको छ। तर निगममा रहेका नेतृत्वले यी दुई जहाजको इन्जिन समयमा सर्भिसिङमा पठाउन नसके ग्राउन्डेड हुने जोखिम बढिरहेको छ। त्यो वाइडबडी जहाज त्यही हो जसको खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको थियो। त्यही भ्रष्टाचारको आरोपमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेका क्याप्टेन सुभाष रिजाल अहिले नेपाल वायुसेवा निगमको अपरेसन निर्देशकका रूपमा कार्यरत छन्। सोही मुद्दामा मुछिएपछि सेवा छाडेर गएका सुभाषकै भाइ अर्का आरोपी श्रवण रिजाललाई पुनः 15 लाखभन्दा बढी मासिक तलबमा पुनः नियुक्ति गरिएको छ। निगमभित्र रहेका ट्विनेटर क्याप्टनहरूलाई करिब 5 वर्षदेखि न्यारोबडी जहाजको को पाइलट तालिम जान रोकिएको छ। 3 वर्षअघि करारको नियुक्ति गरिएका रोशन कोइराला नामका क्याप्टेनलाई न्यारोबडी जहाजको को पाइलट तालिममा पठाउन निगमकै पुरानालाई रोकेर राखिएको हो। कोइराला उमेरले झन्डै 59 वर्ष पुगेका छन्। साथै 3 वर्षअघि नियुक्त भएर पनि सम्पर्क बाहिर रहेका आफन्तलाई तालिममा पठाउन भित्रकै उमेर भएका पाइलटलाई तालिमबाट रोकेको भन्दै नेतृत्वप्रति चरम असन्तुष्टि छ। दुईवटा वाइडबडी जहाजका लागि अहिले निगममा 19 जना पाइलटसहित 25 जना छन् भने न्यारोबडीका लागि 22 जना छन्। एकातिर नेपालको गन्तव्य रहेका स्थानहरूमा उडान कटौती गरेर बस्नु परिरहेको छ र अर्कोतिर बाहिरका मान्छे अनावश्यक रूपमा थोपरेर आन्तरिक कर्मचारीमाथि अन्याय गरेको कर्मचारीको आरोप छ। त्यसो त युवराज अधिकारीकै पालामा इजरायलमा भएको इन्जिन मर्मतका नाममा 70 करोडभन्दा बढी भ्रष्टाचार भएको भन्दै अख्तियारले अनुसन्धान गरिरहेको छ। अर्कोतिर निगमको ऋणभार 53 अर्ब पुगेको छ। यस्तो अवस्थामा निगमको अहिले नेतृत्वमा रहेका पदाधिकारीहरूको गतिविधि शङ्कास्पद देखिएको भन्दै अख्तियारमै उजुरी समेत परिसकेको छ। यसअघि वाइडबडी जहाजकै भ्रष्टाचार काण्डमा सर्वोच्चमै मुद्दा विचाराधीन रहेका व्यक्तिलाई किन अपरेसन डाइरेक्टरको जिम्मेवारी दियो भन्ने पनि खोजीको विषय रहेको छ। त्यसो त निगमको महाप्रबन्धक पदपूर्ति समेत हुन सकेको छैन। हरेक वर्ष घाटामा देखाउने गरी थलिएको निगमभित्रको भ्रष्टाचार रोक्न सरकारले तत्काल नेतृत्वमाथि हस्तक्षेप गर्न आवश्यक छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।